एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
बुटवलमा रहेको बुटवल टेक्निकल इन्स्टिच्युटलाई व्यवस्थित गर्न सरकार र सरकारवालाहरूले ध्यान जानुपर्ने एक कार्यक्रममा वक्ताहरूले बताएका छन्। 2020 सालदेखि दक्ष प्राविधिक उत्पादन गर्दै आएको यो संस्था अब आधुनिक तरिकाले अगाडि बढ्नुपर्ने सुझाव उनीहरूले दिएका छन्। 13औं वार्षिक साधारण सभा तथा 8औं राष्ट्रिय अधिवेशनमा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। कार्यक्रमका प्रमुख अतिथि कदर बहादुर रायमाझीले औद्योगिक विकासमा बीटीआईको महत्वपूर्ण भूमिका रहेकाले यसलाई जोगाउन सबैको ध्यान जानुपर्ने बताए। कार्यक्रममा बीटाका अध्यक्ष हरिप्रसाद कणेलले प्राविधिक शिक्षाको कल्पना गर्न नसकिने समयमा बीटीआईको स्थापनाले यस क्षेत्रको मात्र नभई समग्र राष्ट्रको औद्योगिक विकासमा महत्वपूर्ण भूमिका खेलेको बताए। सो अवसरमा खेलकुद मन्त्रीका निजी सचिव कृष्ण बहादुर केसी, बीटीआईका कार्यकारी निर्देशक पीएल श्रेष्ठ, थापा इन्जिनियरिङका देवान सिंह थापा, एसोसिएसनका पूर्व अध्यक्ष शिव अधिकारी, संस्थाको महासचिव रामप्रसाद पाण्डे, पत्रकार दामोदर खनाल, संस्थाका अध्यक्ष लक्ष्मण आचार्य, एस शमशेर रेग्मी लगायतले मन्तव्य दिएका थिए भने अधिवेशनले कैलाश कुमार रञ्जितको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ।
धरानमा भएको राष्ट्रिय प्याराग्लाइडिङ एकुरेसी च्याम्पियनसिप प्रतियोगिताको उपाधि पाइलट विजय गौतमले हात पारेका छन्। उनले 4.5 अङ्क ल्याउँदै 40 जना प्रतिस्पर्धीलाई पछाडि पारेर प्रथम स्थान हासिल गरेका हुन्। विजेता भएसँगै उनले 25,000 नगद, प्रमाणपत्र र ट्रफी हात पारेका छन्। यस्तै 5.7 अङ्क प्राप्त गर्दै सागर दवाडी दोस्रो भएका छन् भने 7.9 अङ्क प्राप्त गर्दै गौरव ठटेल तृतीय भएका छन्। दोस्रो तेस्रो हुने चालकले क्रमशः 15 र 10,000 नगदसहित प्रमाणपत्र ट्रफी प्राप्त गरेका थिए। विजेता, उपविजेता र तृतीय हुनेलाई सदस्य सचिव केशव विष्ट, नेपाल प्याराग्लाइडिङ संघका केन्द्रीय अध्यक्ष रूपनारायण श्रेष्ठले पुरस्कार वितरण गरेका थिए। प्रतियोगितामा नेपाल र विदेशी प्याराग्लाइडिङ चालक गरी 40 जनाले भाग लिएका थिए। राज्यले समेत साहसिक खेललाई उपेक्षा गरिरहेको समयमा स्थानीय स्तरबाट नै प्रतियोगिता आयोजना गरिएको आयोजकले जनाएको छ। प्रतियोगिता धरान 24 शिवहाङ डाँडाबाट उडान भरी धरान 17 एयरपोर्ट ग्राउन्डमा आएर टुंगिएको थियो। राष्ट्रिय खेलकुद परिषद र एक्सट्रिम धरानको आयोजनामा भएको प्रतियोगिताले पूर्वको पर्यटकीय क्षेत्रको अवलोकनका साथै पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने आयोजकको अपेक्षा छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमी लुम्बिनी अञ्चल कमिटिको आयोजनामा बुटवलमा हुन लागेको प्रथम CPN UML president cup football प्रतियोगिताको तयारी पूरा भएको छ। आयोजकले पत्रकार सम्मेलन गरी तयारी पूरा भएको जानकारी दिएको हो। प्रतियोगितामा विभागीय 3 टिम सहित 12 टिमको सहभागिता रहने आयोजकले जनाएको छ। बुटवल 11 रामनगर स्थित मान विज्ञान विद्यालयको खेल मैदानमा हुने प्रतियोगिताको विजेता टिमले नगद 3,03,313 तथा उपविजेता हुने टिमले नगद 1,55,511 रूपियाँ सहित कप, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै उत्कृष्ट खेलाड़ीले नगद 7,777 सहित कप तथा मेडल प्राप्त गर्ने कमिटिका अध्यक्ष मेघराज भट्टराईले जानकारी दिए। यसैगरी उत्कृष्ट गोलकिपर, मिडफिल्डर, रक्षक, सर्वाधिक गोलकर्ता तथा उत्कृष्ट प्रशिक्षकलाई 5-5 हजार सहित कप, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जानकारी दिएको छ।
लोपान्मुख तथा संरक्षित वनस्पति साइकस पेक्टिनेटा इलाममा पनि फेला परेको छ। नेपाल साइकस समेत भनेर चिनिने लोपोन्मुख वनस्पति नेपालमै पहिलो पटक इलाममा फेला परेको हो। इलामको दानाबारी र चिसापानी वन क्षेत्रमा यसको वासस्थान रहेको बताइएको छ। वनस्पतिको अभिलेखीकरण र स्थानीय प्रयोगको बारेमा अध्ययन गर्ने क्रममा जिल्ला वनस्पति कार्यालयले वासस्थान फेला पारेको हो। दानाबारीको सिर्जना सामुदायिक वन र चिसापानीको बगैँचा सिरो सामुदायिक वन क्षेत्रमा 100 भन्दा बढीको संख्यामा साइकस पेक्टिनेटा रहेको कार्यालयले अनुमान गरेको छ। अफ्रिकन मुलुकमा मात्र पाइने यो वनस्पति विशेष गरेर घर सजाउन उपयोग गर्ने गरिएको छ। यसका साथै कतै कतै यसको मुन्टा तरकारीको रूपमा पनि प्रयोग गर्न सकिने बताइए पनि नेपालमा यसको बारेमा अध्ययन हुन बाँकी रहेको वनस्पति विज्ञहरू बताउँछन्। समुद्री सतहदेखि 250 मिटरदेखि 450 मिटरको उचाइमा यो वनस्पति पाइने गरेको छ।
इटहरी स्थित कञ्चनजंघा मन्टेश्वरीले नेपाली मौलिक हस्तकला, लोक संस्कृतिका औजार तथा सामग्रीको प्रदर्शनी गरेको छ। सहरिया जीवन पद्धतिमा व्यस्त भएको मानिसको दैनिकीले गर्दा नेपाली मौलिक संस्कृति झल्काउने औजारको लोप हुँदै गएको भन्दै जगेर्ना गर्न तथा बालबालिकालाई जानकारी दिने उद्देश्यले सामग्रीको प्रदर्शनी गरिएको प्रिन्सिपल ग्रेस आचार्यले जानकारी दिइन्। सहरिया जीवनमा अभ्यस्त आमा बाबुलाई समेत ती सामग्रीका विषयमा जानकारी दिनु कार्यक्रमको अर्को उद्देश्य रहेको मन्टेश्वरीका निर्देशक हरि आचार्यले बताए। प्रदर्शनीमा 900 भन्दा बढी सामग्री राखिएका छन्। प्रदर्शनीमा कृषकले प्रयोग गर्ने औजार जस्तै ढिकी, जाँतो, हँसिया, कुटो, कोदालो, भकारी, ठेकी, मदानी लगायत छन्।
त्यस्तै बाजागाजामा बाँसुरी, मादल, झ्याम्टा, चिम्टा लगायत राखिएका छन्। साथै नेपाली लोक संस्कृति झल्काउने विभिन्न जात जातिका वेशभूषा समेत प्रदर्शनीमा छन्। मानवीय जीवनमा अन्तर सम्बन्धित रहेको वातावरणलाई समेत प्रदर्शनीमा देखाइएको छ।
इलामको बाझो गाउँ विकास समितिको लारुम्बा माङ्सेबुङलाई मदिरा निषेधित क्षेत्र घोषणा गरिएको छ। किराँतहरूको ऐतिहासिक धार्मिक गाउँ लारुम्बामा धूमपान तथा अश्लील शब्द बोल्न तथा झैझगडा समेत निषेध गरिएको छ। अधिकांश किराँत धर्मावलम्बी राई लिम्बूको बस्ती रहेको बाङ्सेबुङलाई किराँत धर्म तथा साहित्य उत्थान संघ र किराँत चोमलुङ अंशी माङ्गेना सेवा समितिको अगुवाईमा माछा मासु समेत निषेधित क्षेत्र घोषणा गरिएको छ। निषेधित क्षेत्रमा मदिरा, लागु औषध, सुर्तीजन्य वस्तु र माछा मासु सार्वजनिक रूपमा उत्पादन, ओसार पसार र बिक्री वितरणमा समेत प्रतिबन्ध लगाइएको छ। निषेधित क्षेत्रमा जुवा, तास, पोट तथा पासा समेत खेल्न नपाइने नियम बनाइएको छ भने कार्यान्वयनका लागि विभिन्न सामाजिक समितिहरू निर्माण गरिएको छ। गाउँलाई नमुनाका रूपमा विकास गर्न निषेधित क्षेत्र घोषणा गरिएको स्थानीय राजनीतिक कर्मी किशन खजुमले जानकारी दिए।
साहित्यकार डाक्टर राजेन्द्र विमलको नाउँमा स्थापित डाक्टर राजेन्द्र विमल प्रतिष्ठानको तेस्रो वार्षिकोत्सव जनकपुरमा एक कार्यक्रम गरी मनाइएको छ। कार्यक्रममा रंगकर्मी रिना यादवलाई 11,000 नगद र प्रशंसा पत्रले युवा प्रतिभा पुरस्कारले सम्मान गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि नेपालका संस्कृतविद डाक्टर रामकुमार भौकाजीले मैथिली संस्कृति संसारको प्राचीन र समृद्ध संस्कृति रहेको चर्चा गरे। नेवारी साहित्यमा पनि मैथिलीको प्रभाव रहेको चर्चा गर्दै उनले मैथिली साहित्यलाई नेपालको अन्य भाषामा अनुवाद कार्यलाई बढावा दिनुपर्ने बताए। प्रतिष्ठानका अध्यक्ष विजय दत्तको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रतिष्ठानका संरक्षक डाक्टर राजेन्द्र विमलले एकले अर्काको अस्तित्व नस्वीकारेसम्म नेपालमा शान्तिको परिकल्पना गर्न नसक्ने बताए। कार्यक्रममा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। मिथिलाञ्चलका चर्चित गायक सुनिल मल्लिक, ललित कामत, नवीन मिश्र, शिवानी भगत लगायतका स्रष्टाहरूले गीत गाएका थिए।
काभ्रे पलाञ्चोकको बोल्द फलिचे वडा नम्बर 8 मा दोइला पर्व 57 वर्षपछि सम्पन्न भएको छ। विशेष गरी तामाङ समुदायको रिन्जेन दोर्जे राजा समुदायमा मनाइने यो पर्व विशेष गरी मृत्यु भएका आफन्तको सम्झनामा गरिने गरिन्छ। तामाङहरूको आफ्नै कुल पूजाका रूपमा लिने दोइलामा आफन्त, गाउँले, साथीभाइ, नातागोताका मानिसहरूको सहभागिता रहेको हुन्छ। विशेष गरी यो पूजामा मारुनी नाच, लामा नाचका साथसाथै समाजमा घटेका घटनाहरूलाई व्यङ्ग्यका रूपमा प्रस्तुत गरी विगतमा बितेका आफन्तहरूको सम्झना गरी रमाइलो गरिने गरिन्छ। दोइला 7 दिनसम्म मनाइने गरिन्छ। तामाङ समुदायमा बहुप्रख्यात भए तापनि यो एउटा महँगो गतिविधि भएकाले लोप हुने अवस्थामा पुगेको भन्दै स्थानीय भरत लामाको संयोजकत्वमा भएको हो। आउने पुस्तालाई आफ्नो संस्कृतिबारे जानकारी दिन र लोप उन्मुख हुन लागेको संस्कृति जगेडा गर्नुपर्ने उद्देश्यले गरिएको लामाले जानकारी दिए। 7 दिनसम्म मनाइने यो पर्वमा 5 जातिका जनावर चराचुरुङ्गीको बलि चढाइने चलन रहेको छ। दोइलामा पूजापाठ गर्ने लामा तामाङ भाषामा लोबुन भन्ने गरिन्छ भने पूजा 7 दिनसम्म गरिन्छ। पूजामा विगतका वर्षहरूमा देहान्त भएका आफन्तहरूको सम्झनामा लिङ्ग बनाएर पूजापाठ गर्ने प्रचलन रहेको छ। विशेष प्रकारले बनाइएको लिङ्गमा काँचो धागो, टोटला जातको वनस्पतिको फूल, कोदोको पिठोले बनाइएको स्तूपा फडाएर पूजा गरिन्छ। 7 दिनपछि पूजा सम्पन्न गरी पूजामा प्रयोग गरिएका सामग्री चोखो ठाउँमा सेलाउने प्रचलन छ।
जग्गाको माग गर्दै दुई दशकदेखि आन्दोलनरत कञ्चनपुर महेन्द्रनगर स्थित सालघारीका मजदुरहरूले अवैध तरिकाले जग्गा अतिक्रमण गरी घर टहरा निर्माण गरेका छन्। नगर विकास समितिले यसअघि नै प्रति परिवार 10 धुरका दरले जग्गा दिने निर्णय गरे पनि हालसम्म जग्गा नपाएपछि आफूहरूले जग्गा अतिक्रमण गरी घर टहरा बनाएको उनीहरूले बताएका छन्। आफूहरूले नगर विकासलाई लागत बुझाइसके पनि हालसम्म जग्गा नदिनु नगर विकासको लापरवाही भएको उनीहरूको गुनासो छ। नगर विकास पीड़ित संघर्ष समितिले पटक पटक नगर विकासमा आन्दोलन गर्दा समेत त्यसको सम्बोधन हुन नसकेको र मजदुरका नाममा गैर मजदुरलाई जग्गा दिएको भन्दै पीड़ितले आक्रोश व्यक्त गरेका छन्। नगर विकास पीड़ित संघर्ष समितिमा झण्डै 400 घरधुरी रहेका छन्, जसमध्ये 222 परिवारले यसअघि नै नगर विकास समितिलाई लागत समेत बुझाइसकेको पीड़ितहरूले बताएका छन्।
फोहोरलाई कसरी मोहरमा रूपान्तरण गर्ने भन्ने उद्देश्यले इटहरीको वार्ड नम्बर 8 मा रहेको समृद्धि आमा समूहको आयोजना तथा इटहरी उपमहानगरपालिकाको साझेदारीमा इटहरी स्थित बंगलामुखी टेक्निकल कलेजको हलमा प्राङ्गारिक मल बनाउने विषयको एक दिने तालिम सम्पन्न भएको छ। घरमा उत्पादन हुने फोहोरलाई कसरी मोहरमा रूपान्तरण गर्ने एवं इटहरीलाई सफा सुग्घर र सुन्दर बनाउन सकिन्छ भनेर त्यसका लागि जनशक्ति तयार पार्ने उद्देश्यका साथ आयोजना गरिएको प्रशिक्षण तालिममा फोहोरबाट मोहर आर्जन गर्न सकिन्छ भन्ने सन्देश सहित तालिम दिइरहेका छन्। घरबाट निस्कने फोहोरबाट करेसा बारी वा फूलबारीसँगै बगैँचाका लागि आवश्यक पर्ने प्राङ्गारिक मल तयार पार्न सकिने र इटहरी उपमहानगरपालिकाका आसपासका लागि आवश्यक पर्ने प्राङ्गारिक मल बिक्री गरेर आमदानी समेत लिन सकिने भन्ने विषयमा विभिन्न सहभागीहरूलाई तालिम दिएको छ। किपी इटहरी क्लिन केआईसीका सदस्य सन्दीप पौडेल, दिव्यराज गुरुङ तथा निराजन खड्का, सञ्जय चौधरी लगायतले सहजीकरण गरेका थिए। प्रशिक्षण तालिममा समृद्धि आमा समूहका महिलाहरूको सहभागिता रहेको थियो।
बाँकेको पुरानो बजार खजुरामा सरसफाई अभियान सञ्चालन गरिएको छ। खजुरा क्षेत्र संरक्षण समितिको आयोजना र बागेश्वरी गाविस रेडक्रस उपशाखा बागेश्वरी, इलाका प्रहरी कार्यालय धनौली लगायतका सरकारी तथा गैर सरकारी संघ संस्थाहरूको सहकार्यमा सरसफाई गरिएको छ। प्रस्तावित खजुरा नगरपालिकालाई सदैव सफा र स्वच्छ राख्दै खजुराको पहिचानलाई स्थापित गर्नका लागि सरसफाई अभियानको सुरुवात गरिएको हो। सरसफाईका लागि प्रत्येक घर पसल अगाडि कुनै पनि प्रकारको फोहोर वस्तु थुपारेर राख्न नपाइने र राख्नेलाई कारबाही समेत गरिने भएको छ। खजुरा बजारबाट सुरु भएको सरसफाई अभियान 1 नम्बरमा आएर समापन भएको थियो। खानेपानी तथा सरसफाई राज्यमन्त्री दिनेश चन्द्र यादवले सरसफाई अभियानको उद्घाटन गरेका थिए। आफ्नो घर टोलको फोहोर वस्तु अरू आएर उठाउने नभई आफैले आफ्नो ठाउँलाई सफा स्वच्छ राख्नुपर्छ भन्ने सन्देश दिनका लागि स्थानीयको सहभागितामा सरसफाई गरिएको थियो।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।